डार्क फाइलका नाममा गोप्य बैठकको अडियो भन्दै समाचार सार्वजनिक गर्ने दुईजना सञ्चारकर्मी विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना गरेको भन्ने मुद्दा परेको छ। हिजो सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले प्रतिवेदनका आधारमा यस्तो निवेदन हाल्नुभएको हो। यो निवेदनमा यो डार्क फाइलको रिपोर्ट सार्वजनिक गर्ने सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना र यो समाचार तयार पार्ने अरू टिमका सदस्यहरूलाई पनि प्रतिवादी बनाइएको छ र सर्वोच्चले आज यसको पेशी पनि तोकेको छ। अब यसको निर्णय के आउँछ, आदेश के आउँछ, त्यो भने हेर्न बाँकी छ। यो मुद्दा अदालतमा विचाराधीन भइसकेका कारणले गर्दा धेरै बहस र वाद विवाद हामी यसमा गर्न सक्दैनौँ, किनकि त्यो पनि अदालतको अपहेलनाभित्र पर्न सक्छ। तर यो डार्क फाइल के हो भनेर अलिकति तपाईँलाई पृष्ठभूमि।